विक्रम सम्वत 1977 वैशाख 30 गते ललितपुरको पखुम्बहालमा जन्मिएका संस्कृतिविद सत्यमोहन जोशी सोमबार 100 वर्षमा प्रवेश गरेका छन्। 100 वर्षको अवसरमा ललितपुर महानगरपालिकाले विशेष सम्मान गर्यो। जोशीलाई महानगरपालिकाले नेपाली सेनाको बग्गीमा राखेर नगर परिक्रमा गराएको थियो। जोशीलाई मंगल बजारबाट टंगल, लगनखेल, कुमारीपाटी, जौलाखेल हुँदै पुल्चोक स्थित ललितपुर महानगरपालिकाको कार्यालयसम्म बग्गीमा राखेर यात्रा गराइएको थियो। जोशीको सम्मानमा ललितपुर महानगरपालिकाले वर्षभरि नै विभिन्न कार्यक्रमको आयोजना गरेर मनाउने जनाएको छ। कार्यक्रममा शताब्दी पुरुष सत्यमोहन जोशीले भौतिक विकाससँगै साहित्य र संस्कृतिको विकासमा राज्यले ध्यान दिए मात्र देश समृद्ध हुने बताए।
एउटै मात्रै संस्कृति छैन यहाँ। विभिन्न जाति जनजातिको आफ्नै मातृभाषा छ, ती मातृभाषासँग सम्बन्धित आफ्नो किसिमको धर्म, रहन सहन, संस्कृति, थिति रीति, जात्रा महोत्सव पनि त छ। ती सबैलाई एकीकृत गरिसकेपछि बल्ल हाम्रो राष्ट्रिय संस्कृति, नेसनल कल्चर चाहिँ बन्छ र देशको निम्ति त्यो नभई नहुने अवश्य भाषा भावी चाहिँ तत्त्व बन्छ।
सम्मान कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले नेपाली भाषा, साहित्य र संस्कृतिको विकासमा जोशीको अतुलनीय योगदान रहेको बताए।
जीवन र व्यक्तित्व, उहाँको कृतित्व, उहाँको दिनचर्या, उहाँका योगदानहरू हामी सबैको लागि प्रेरणादायी रहनेछन्।
तीन पटक मदन पुरस्कार पाउने जोशी एक्ला व्यक्ति हुन्। उनले विक्रम सम्वत 2013, 2017 र 2028 सालमा मदन पुरस्कार पाएका थिए। उनी 2069 सालमा पद्मश्री साधना सम्मानबाट पनि सम्मानित भएका थिए। चिन्तारहित जीवनले मानिसको जीवन दीर्घायु हुने शताब्दी पुरुष जोशीको कथन थियो।